जय नेपाल, जय नेपाल। हामी धेरै वर्ष पछाडि पार्टीको झन्डा बोकेर राष्ट्रिय झन्डा बोकेका नागरिकहरू, युवाहरू, व्यवसायीहरू सडकमा देखिन थालेका छन्। यो खुसीको कुरा हो। हामी त्यो भएर आज हामीले ट्याक्सी व्यवसायी सङ्घले जो गरिरहेको आन्दोलनलाई साथीहरूलाई मेरो आग्रह छ, आज व्यवसायीहरू सडकमा किन छन् त? धेरैलाई लाग्न सक्छ मजाक गरेका छैनन्। हामी आज मुलुकको यस्तो अवस्थामा गुर्जेका छौँ कि यो राष्ट्र र यो मुलुकको जुन अवस्थामा पुगेका छौँ कसैले कटिबद्ध गर्न सक्दैन। तपाईँ ट्याक्सी ड्राइभर, आज ट्याक्सी व्यवसायी मात्र होइन, यो सरकारले यही नीति यदि पारित गर्यो भने भोलि बस व्यवसायीले नेपाल ठप्प पार्नेछन्। त्यसको साथ यति मात्र होइन, टिप्पर व्यवसायीहरूले यो देशका लागि राति नै कर तिर्छन्, एउटा च्यासिस ल्याउन दिन्छ, तर त्यो टिप्पर दिउँसो चल्न दिँदैन। सडक बना न, करोडौँको कर असुल्छस्, अरबमा असुल्छस् भने सडक बना, होइन भने सरकारी कर्मचारीले चढ्ने पजेरो प्राडो कहाँबाट आउँछ? त्यो खारेज गर। ट्याक्सी मन्त्रीहरू, माननीयज्यूहरू, गाडी देख्नु भएको छ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको। हाम्रा मन्त्री यहाँभन्दा अगाडिका यातायात मन्त्री रघुजी महासेठजीका 4वटा गाडी थिए सरकारी गाडी, देख्नु भएको थियो। अहिले पनि सिंहदरबारको भित्र जानुस्, गाडीहरू तपाईँको ब्रान्डेड ब्रान्डेड गाडीहरू थन्काएर कुहाइएर आएको छ, इन्जिन र त्यसका टायर बेचिएको छ। यो देश के यिनीहरूका बाउको मात्रै हो, जतिखेर पनि लुट्ने मात्रै। ट्याक्सी व्यवसायीहरू किन आए? तपाईँहरू वास्तवमा भन्ने हो भनेपछि मेरो आग्रह के छ भने नेपाली भन्दा सोझो मान्छे यो दुनियाँमा कोही पनि छैन। एउटा ट्याक्सी किन्नलाई 20 लाख राज्यलाई कर तिर्नुहुन्छ, तर यो राज्यले तपाईँलाई लात्तीले हान्छ बाटोमा। के सही छ? 20 लाख रुपियाँ एउटा इन्सुरेन्स कम्पनीलाई तिर्नुहोस् त, तपाईँको स्वास्थ्य, शिक्षा, रोजगार लगायतका सबै कुरा तपाईँको फ्रीमा गर्छ। अहिले मात्र एउटा उदाहरण देखेँ, मिनभवन क्याम्पसको पछाडि तपाईँको ट्याक्सीको चाबी ट्राफिकले झुन्डाएको छ। के त्यो अधिकार छ? हामी सरकारलाई यो च्यालेन्ज गर्न चाहन्छौँ। यो राज्यमा आज हरेक नागरिकले कर तिर्छ, 10 किलो कुहिएको चामल दिएको छ, 10 अर्ब घोटाला गरेको छ। अझ गाडीहरू अहिले यहीँनिर तपाईँहरू बस्नुहोस् त, सरकारी गाडी हेर्नुहोस् त, ऊ त्यहाँ सेतो नम्बर प्लेटमा रातो अक्षर लेखेको गाडी हेर्नुहोस्, 60 लाखभन्दा तलको गाडी कुनै पनि कर्मचारी चढ्दैन। के यो देश लुट्नका लागि गणतन्त्र आएको हो? यसको विरुद्धको आन्दोलन हो। एउटा ट्याक्सी व्यवसायीले कति तिर्छ भन्ने कुरा यदि नेपालका तमाम नागरिकले बुझ्नुपर्छ। बिचरा तपाईँहरू, म आग्रह गर्न चाहन्छु, ट्याक्सी चलाउँछन् 20 देखि 30 लाख, 10 लाख पर्ने एउटा ट्याक्सी, कुन ट्याक्सी? यो ट्याक्सी तपाईँको सुजुकीको, हुन्डाईको, सुजुकी र हुन्डाईको गाडीहरू चल्छ अहिले। यी गाडीहरू तपाईँको बजारको मूल्य भनेको 3,75,000देखि लिएर 4 लाख रुपियाँ आइसी पर्छ। नेपालीमा कन्भर्ट गर्ने हो भने 7 देखि 8 लाख पर्छ। यदि बेच्ने मान्छेले पनि यदि 2 लाख, 2 देखि 3 लाख रुपियाँ फाइदा खायो भने 10 लाखमा बजारमा बेच्न सक्ने गाडी एउटा ट्याक्सी ड्राइभरले 30 लाखमा किन्छ, 20 लाख राज्यलाई कर तिर्छ। अझ हाम्रा नागरिक भोकभोकै भए, हामी भोकभोकै मर्न लाग्यौँ। 3 महिना लकडाउन भयो, हामीलाई सरकार किस्ता तिर्दै भनेपछि ठुलो कुरा गर्ने। हामी ट्याक्सी व्यवसायीहरूले फ्रीमा माग्या होइन। यदि यो सरकारलाई एउटा गाडी बराबर 20 लाख तिरेको छ त आज 3 महिनाको किस्ता 40,000का दरले 1,20,000 तिर्दै भन्छ, के अपराध गर्यो? यो अपराध होइन। तपाईँलाई म आग्रह गर्न चाहन्छु, एउटा ट्याक्सीका लागि इन्सुरेन्स मात्रै 8,84,28,900 रुपियाँ इन्सुरेन्स तिर्नुपर्छ। 12,100 ट्याक्सीले यो इन्सुरेन्स कम्पनीलाई। रोड पर्मिटका लागि 1,85,77,500 रुपियाँ तिर्नुपर्छ। यदि जाँच पासका लागि 24,77,000 रुपियाँ तिर्नुपर्छ। पोल्युसनका लागि 4,33,475 रुपियाँ तिर्नुपर्छ। त्यति मात्र होइन, मिटर्सका लागि जो मिटर हालिएको छ, यो मिटरका लागि 3,71,00,000।
5,500 रुपियाँ करिब करिब तिर्नुपर्छ। अनि नामसारी ओडाको छुट्टै छ, प्यानको छुट्टै छ, वार्षिक कर छुट्टै छ। सबै वार्षिक कर मात्रै बाहेक गरेर 1,79,58,2500 रुपियाँ तिर्छ। करिब करिब पञ्जीकरणका लागि मात्रै 3,09,62,500 रुपियाँभन्दा बढी तिरेछ। पेट्रोल एउटा ट्याक्सी ड्राइभरले एक दिनमा 500 को मात्र पेट्रोल हाल्यो भने यो राज्यलाई म्याक्सिमम 60%, मिनिमम 20% कर जान्छ। हामी म्याक्सिममको कुरा गर्दैनौँ। एउटा ट्याक्सी ड्राइभरले तपाईँको एक वर्षमा 1.5 लाख भन्दा बढीको पेट्रोल खर्च गर्छ। यसको 20% का दरले हिसाब मात्र निकाल्यो भने 36 करोड 30 लाख रुपैयाँ त कर तपाईँको आइसकेपछि पेट्रोलमा तिर्छ। केही यिनीहरूलाई दादागिरी गर्नलाई हो। यो पैसा फिर्ता they. Total गर्ने हो भनेपछि तपाईँको वार्षिक कर मात्रै, मैले अरू करको कुरा गरेको छैन है साथीहरू हो, वार्षिक कर एक वर्षमा तिर्ने कर मात्रै 68,71,77,375 रुपियाँ तिरेर एउटा ट्याक्सी 20 लाखमा गरेर ट्राफिकले लात्तीले हान्छ घर। आफ्नी छोरीको अगाडि मुख देखाउन सकिँदैन। के यो सही छ? हामी मालिक हो, मालिक। मालिकले जहिले पनि 20 लाख रुपियाँ तिरेको छ। बरु यो यहाँका यी कर्मचारीहरूको हैसियत छैन 20 लाख रुपियाँ पाउनलाई। यिनीहरूको यदि 20 लाख तिर्न सक्ने हैसियत भइदिया भए सरकारी जागिर खाएर बस्थे। आज दादागिरी गरेका छन्, देख्नु भएको छ, फाइल चट्छन् बिचरा राष्ट्र सेवक प्रहरीलाई अराएका छन् माथिबाट, लुलु लुलु ट्याक्सी समाइहाल त। बिचरा एकजना साथी अहिले ट्राफिक साथी चाबी थुतेर हिँडेको थियो। मैले त्यो साथीलाई सोधेँ, चाबी किन थुत्नु भएको छ? उसले मलाई भन्नुभयो, उहाँले मलाई भन्नुभयो कि मलाई माथिको आदेश छ कि चाबी थुन्नु। यो उनीहरूको बाउको ट्याक्सी हो। ट्राफिक प्रहरीमाथि र तपाईँको प्रहरीहरूमाथि केही पनि कुरा होइन, आदेश दिने माथिको गलतको कुरा हो। प्रहरीले त आदेश पालना मात्र गर्ने हो। आज हरेक मान्छे तपाईँको ट्याक्सीका लागि मात्र होइन, हरेक व्यवसायी उठ्छ। यही हालत हुने हो भने होटलहरूले तिरेको करको हिसाब किताबमा सरकारले राहत दिनुपर्छ कि पर्दैन? ट्रक व्यवसायीहरूले करोडौँ रुपियाँ कर तिर्छन्, दिनुपर्छ कि पर्दैन? बस व्यवसायीहरूले ढाड सेकिने गरेर कर तिर्छन्, अहिले 3 महिनाको किस्ता सरकारले तिर्दिनुपर्छ कि पर्दैन? फ्रीमा माग्या हो? अनि तपाईँले पैसा दिएपछि नतिर्ने किनका बाउको सम्पत्ति हो। हामी त्यो भएर आग्रह गर्न चाहन्छौँ, किनभने यो वर्ष मात्रै तपाईँले कति कर तिर्दो रहेछौँ भन्नुभयो भने वार्षिक कर 68,71,77,375 अलग्गै छ। करिब करिब तपाईँले 24 अर्ब 20 करोड रुपियाँ यो राज्यलाई कर तिर्नुहुन्छ, बाटोमा गएन लात्ती खानुहुन्छ। 24 अर्बमा यदि 40,000 का दरले एउटा ट्याक्सीको किस्ता 3 महिनाको मात्र बन्द गरेको अवस्थामा यदि तिर्दियो भने यो राज्यले 1 अर्ब 45 करोड 52 लाख रुपियाँ राज्यले तिरेर बाँकी रहेको 23 अर्ब 43 करोड 19 लाख रुपियाँ राज्यलाई घिच भनेकै त छौँ हामीले। फ्रीमा माग्या हो। अमेरिका, जापान जस्ता देशमा आज कोरोनाको बेला एउटा एटिएम कार्ड जस्तो डेबिट कार्ड, क्रेडिट कार्ड छिराउने बित्तिकै 12 देखि 13 लाख रुपियाँ ऋण तपाईँको दिन हुने, जापानमा दिन हुने। भारतमा जति खर्च कोरोनाको लागि गरेको छैन त्यहाँभन्दा बढी नेपालमा खर्च भयो कोरोनाको 10 अर्ब। एउटा हिसाब किताब छैन। तपाईँहरूले रगत र पसिना गरेर एक एक गरेर पैसा तिर्नुहुन्छ, पैसा तिर्नु भएन पुलिस लाउँछ, पुलिस लगायो भने केही बोल्न सकिँदैन। तर यिनीहरू के गर्छन् त्यो पैसाको थाहा छ? बालुवाटारमा क्याबिनेट मिटिङ राख्छन्, देख्नु भएको छ। यिनीहरू के गर्छन्? म ट्याक्सी व्यवसायीका साथीहरूलाई भन्छु, तपाईँ 10 जना मात्र यही सडकमा 10 मिनट उभिएर देख्नुहोस् त, करोडभन्दा तलको त गाडी नै गुड्दैन। यही करबाट किन्छन् अनि लुट्छन्। के यो लुट्ने तपाईँलाई सही छ? अर्को कुरा भन्छु, मान्छेलाई नीतिगत भ्रष्टाचारमा यिनीहरूले धकेलेका छन्। 2069 सालको ट्याक्सीको भाडा दर कायम गर्ने, पेट्रोल चाहिँ अहिलेको रेटमा किन्नु पर्ने। अनि ट्याक्सी व्यवसायी के गर्छ? मिटरमा जान नसक्ने भएर बाध्य भएर त्यो मान्छे बार्गेनिङ गर्न सुरु गर्छ। उसको बाध्यता हो। यदि अहिलेको मूल्यमा सरकारी कर्मचारीको तलब प्रत्येक वर्षमा 6-6 महिनामा सरकारी कर्मचारीको तलब बढाउन हुने, नेताको भत्ता बढाउन हुने, यी मन्त्रीको भत्ता बढाउन हुने, यिनीहरू 30-40 लाखको गाडी छोडेर 2 करोडको गाडी चढ्न हुने, ट्याक्सीको तपाईँको भाडा दर बढाउन किन नहुने? वैज्ञानिक भाडा दर कायम गर। म आग्रह गर्न चाहन्छु ट्याक्सी व्यवसायी साथीहरू हो, वैज्ञानिक भाडा दर कायम गरिसके पछाडि मिटरमा यदि हिँड्नु भएन, यदि नागरिकलाई दुःख थाल्नु भयो भने तपाईँको ट्याक्सी जफत गरेर राखो सरकारले, के तयार हुनुहुन्छ? तपाईँलाई सिस्टममा यिनीहरूले भ्रष्टाचार गर्न सिकाएका छन्, किनकि तपाईँलाई मिटरको पैसा बढाइदियो भने पछाडि त बार्गेनिङ गर्दैन, बार्गेनिङ गरेन भने सुन्नु, मिटरको पैसा नबढाए पछाडि त तपाईँले बार्गेनिङ गर्नु पर्यो, बार्गेनिङ गरेपछि ट्राफिकलाई घुस आउँछ। त्यही भएर गर्दैनन् यिनीहरू। यहाँका यी सरकारी कर्मचारीहरू घुसको सोरोबाट खान पाउँछन्, बार्गेनिङ हुन्छ यिनीहरूको टेली का टेली। बिचरा मान्छेलाई कानुन बनाएर तर्साउने, नियम बनाएर तर्साउने, यथाशीघ्र कुरामा गर्नुहोस्। ज्ञानेन्द्र शाही तपाईँका पछाडि खम्बा जस्तै बलियो भएर अगाडि हिँड्न तयार छ, किनकि तपाईँहरूको माग अन्जायज छैन। मैले अहिले भने नि, तपाईँहरूको सबभन्दा ठुलो कम्प्लेन आउने भनेको ट्याक्सीवालाले बार्गेनिङ गर्छन्। त्यो बार्गेनिङ किन गर्छ? म पनि अहिले तपाईँ ट्याक्सीवालाले कसैले तपाईँको मिटरमा जाऊ भने एक रुपैयाँ पनि बढी दिँदिनँ, किनकि यो तपाईँको कमजोरी हो। सारा ट्याक्सीवाला मिलेर तपाईँको भाडा दर बढाउनुहोस् न, अहिलेको नियमअनुसार गर्नुहोस्। त्यहाँभन्दा बढी बिचरा तपाईँको अवस्था हेर्नुहोस्, 20 लाख रुपियाँ तपाईँ कर तिर्नुहुन्छ, 20 लाख मात्रै, 30-40 लाख रुपियाँ, 30 लाख बराबर करिब लगानी गर्नुहुन्छ। 30 लाख लगानी गरेको एकजना मान्छे के गर्छ प्राइभेट कम्पनीमा थाहा छ? टाइट सुट लाएर मान्छे ठगेर हिँड्छ। तपाईँहरू लात्ती खाएर सहनुपर्छ। के स्वीकार छ? सम्मान गरौँ पेसाको। तपाईँको भाडा दर अहिलेको वैज्ञानिक।
सक्दैन सेनिटाइजर भने मिसिन किन फिट गरे?
हो, अर्बौँ पैसा कहाँ खर्च गरे?
जोस् हाम्रो पनि ट्याक्सी पनि कारै हो क्या, यसरी बुझ्नु पर्छ। किन भन्नुहुन्छ भने नि सर्भिस दिने हो, हामी पनि चालकै हो।
हो, तपाईँहरूले सर्भिस दिनुभएको छ, अहिले एम्बुलेन्सको काम गरिरहनु भएको छ तपाईँहरूले?
तपाईँ राति 12 बजे हामीलाई घर ढोका हान्न आउँछन्, एमएलएलाई बोलाउँदा एमएलएले फोन उठाउँदैन।
विशेष
हो,
हामीहरूले राति 12 बजे हस्पिटल लिएर आउँछ, एमएलएले लिएर आउँछ।
त्यो भन्दा नि मजदुर वर्गहरू, गरिब मान्छेहरू हाम्रो ट्याक्सीमा भर परेर
तपाईँको यो भेलीभित्रको कुरा नगरौँ न, भक्तपुर ललितपुरको भित्र साइड, तपाईँको यहाँ तपाईँको यो बौद्धको भित्र साइडतिर, नारायणधामको भित्र साइडमा को एमएलए? सबै ट्याक्सीले हो।
छ। कतिपय मित्रहरू त घर गए, हामी चाहिँ यहाँ 16-17 जना बसेछौँ।
ए
सुरक्षाकर्मी 72,000लाई छ नि र यहाँ यातायात विभागलाई भनेका छौँ, हाम्रो केही भयो भने कहाँ के गर्नुपर्छ हामीले दिइसकेछौँ।
हजुर हजुर
डिजी साहबलाई पनि जानकारी गर्नुभयो, उहाँले गृह जान्छु भन्थ्यो, गृहमा पनि के के गर्यो थाहा भएन। सुरक्षा हामीलाई राम्रो दिएछ।
हजुर
सुरक्षाकर्मी 72,000 फोर्सलाई नै म छ नि उपत्यका ट्याक्सीबाट म धन्यवाद दिन चाहन्छु।
हजुर
यो व्यथा, यो कथा भने, कथा व्यथा भने जब मान्छेलाई कि खुसी आएपछि कथा आउँछ, दुःख परेपछि व्यथा आउँछ क्या।
हो,
जब व्यथाले चापिएर नाम्लो लिएर फाँसी लाग्न गएको व्यवसायी मजदुरले छ नि न्याय नपाएपछि आफ्नो निकायमा आउँदैन। 12 करोड 38 लाख 38, 12 अरब 38 करोड 50 लाख हामीले बुझाएको किन बुझाएको, किन नबुझाउ?
अब त बुझाउनुहुन्न होला नि।
यो दिएन भने हामी बुझाउँदैन। हाम्रो माग हामीले नेपाल सरकारको ऐन कानुन र क्राइटेरियामा रहेर नीतिमा रह्यो भने हामीले छ नि कर छ नि तिरेको बावजुद यो 101 दिनको लकडाउनमा हामीले हाम्रो पेट छैन,
किन छैन?
छ नि त पेट, हामी बाँच्नु पर्दैन, पर्छ नि त, हामी नेपाली नागरिक होइन हो नि त।
छ हो, पर्यो।
त्यो भएर हामीले चाहिँ यो कहीँ कतै अराजक नगरिकन शान्तिपूर्ण र जुन ट्याक्सीमा लागेका लालसाना आरोप यो पनि उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजले अब बर्खास्त गर्छ। किनभने अब अहिले हामीले चाहिँ वरिष्ठ अधिवक्ताहरूलाई बोलाएका छौँ, आउँदै हुनुहुन्छ।
ए आउँदै हुनुहुन्छ उहाँहरू? हजुर।
जसले चाहिँ ट्याक्सी चालक पोखरीमा पानी सिद्धिएपछि माछा छटपटाउँछ नि, त्यसरी ट्याक्सी व्यवसायीहरू छटपटाउँदाखेरि आउँछन्, भोलि को को आउँछन्, हामीलाई छ नि सहयोग गर्छन्। भएन भने हामी यातायात विभागमा पनि छ नि हामी प्राण छोड्छौँ। जिम्मेवारी नेपाल सरकार।
भ्रष्टाचारी र यातायात विभागले छ भने ठगी मौलाउँछ भने ट्याक्सी व्यवसायीलाई आरोप लाउनु पाउँदैन। 22 महिनादेखि छ नि 1.5 बोरा चाङ लगाएको छ र हामी व्यवसायको राजनीतिकरण होइन, हाम्रो विशुद्ध माग हो। नेपाली झन्डाको चन्द्र सूर्यमाथि अब फहराउँदै सानो पुरो छ न्याय माग्छ, मर्न तयार।